चेकिङ हुनसक्छ, अगाडि जाऊ त। यहाँ चेकिङ हुनसक्छ, त्यहाँ अगाडि जाऊ न। त्यहाँ ट्राफिक हुनसक्छ क्या, अगाडि जाऊ न। एउटालाई पुलिसलाई आँखा छल्ने, एउटा एकतिरबाट एउटा एकजना भाग्ने, अनि पो मजा आउँछ त्यसो राइड जाँदा पनि होइन। मेरो बाइक यस्तो छ कि यस्तो छ, लुकिङ ग्लास छैन होइन, त्यही माथि यो पनि उल्टाएको छ, नम्बर प्लेट पनि छैन, अनि मुनि साउन्ड ठुलो छ पड्किने होइन। अहिले मलाई समायो भन्दाखेरि कति जान्छ, 4-5 हजार त मेरो त चिप्लिन्छ त चिट काटेर। त्यहाँबाट यसरी हेर ल, बाहिर ट्राफिक छ कि छैन। ल ट्राफिक पो छ त यार, ट्राफिक छ, कसरी जाने है? ए मामा यहाँबाट देख्छ, अझ बबाल सिन देख्छ है त यहाँबाट। यहाँबाट हेर न, आमामामामामा होइन। मलाई त एक्लै बोल्ने बानी लागिरहेको छ, यो भ्लगर भएपछि यस्तै हुँदो रहेछ क्या है। कोही होस् या नहोस् होइन, एक्लै चिच्याइदिने, एक्लै बोलिदिने, एक्लै हिँडिदिने, चिलमा हो नि त होइन, मतलब छैन, यो हो नि त लाइफ भनेको। सो हेलो नमस्ते एभ्रिवान, होप गाइज फाइन है, हजुर सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु। अनि राइड जान लाग्यो आज पनि, जहिले दशा लाग्छ यार राइड जाने बेला, पानी पर्ला जस्तो भइरहेछ आज नि। बिहानै जाने भनेको बिहानदेखि पानी पर्ला जस्तो धुम्म चाहिँ भइरहेछ है। यो देख्न सक्नुहुन्छ यस्तो छ सिन, धुम्म चाहिँ बिहानदेखि नै धुम्म भइरहेछ। पानी पर्छ कि पर्दैन हेरौँ भने पानी नै पर्दैन। आज झन् भ्लगमा जाने भनेर बसेको थिएँ आज पनि। अनि एक दुईवटा भ्लग चाहिँ म एक्स्ट्रा राखिरहेको हुन्छु, अब कहिलेकाहीँ गर्न पाउँदैन, भ्लग गर्नु पाउँदैन होइन, छुट्छ नि त। अनि म छुटाउँदिनँ, डेली हाल्छु भनेर एक दुईवटा भ्लग चाहिँ म एक्स्ट्रा राखिरहेको हुन्छु कि। अनि त्यही भएर आज जानुपर्छ भनेर भ्लग त छ, आज जानुपर्छ भनेर सोचिरहेको थिएँ बिहानदेखि। पानी नै पर्दैन, धुमधाम छ। अब पानी परे परोस् नपरे नपरोस्, गइदिन्छु, रेनकोट बोकेर गइदिन्छु। पानी परेछ भने जे परिन्छ त्यही देखिन्छ अब होइन केटा हो। त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ। यस्तो छ है, पुरै यस्तो छ केटा हो, धुमधाम छ भने पानी चाहिँ परेको छैन, धुमधाम भइरहेछ, के भएको यस्तो छ। अनि माथि साथीले माथि कुरिरहेको छ आज पनि। त्यही हो, हामी जहिले पनि त्यही त हो नि, हामी मेरो अर्को साथी र म दुईजना हुन्छौँ जहिले पनि, त्यही त हो नि केटा हो। ल अगाडि अब मोटो भ्लगतिर भेट्नुपर्ने हुन्छ है त। मोटो भ्लग यस केटा हो, यस अगाडि मोटो भ्लगतिर भेटौँला, अगाडि कुरा गरौँ है त। ल केटा हो, ल केटा हो, हिँडिसकेँ है त म चाहिँ। हाम्रो पाँचखाल तामाहाट भन्छ यो चाहिँ, तामाहाट बजार। खासै ठुलो त देख्दैन यहाँ तलबाट त है, जतिसुकै ठुलो भयो नि अगाडि यसरी अगाडिबाट हेर्दा त सानै देखिन्छ नि होइन केटा हो। साथी माथि कुरिरहेको अरे, त्यहाँ माथिसम्म जाउँ अनि जानुपर्ने हुन्छ केटा हो। झन् बिहान त आज भ्लग जाने भनेर बसेँ, अनि फेरि पानी पर्ला जस्तो धुमधाम भइरहेको थियो क्या। अनि पानी पर्छ कि पर्दैन हेरौँ भनेर बसेँ, यत्रो बेर भइसक्यो पानी नि पर्दैन, यत्तिकै धुमधामको धुमधाम मात्र छ। अनि यस्तो जाब केही पनि हुन्न भनेर चाहिँ चल्दिएको है। अब पानी परेछ भने अब हेरौँ, परेछ भने परेछ परेछ होइन। ल साथी हो, साथीको घर चाहिँ यहीँ हो है, यहाँभित्र हो। अनि मैले यहाँ अगाडि हल्का, यहाँ हल्का अगाडि बसिरह है भनेर भनेको थिएँ। यहाँ अगाडि त होला नि, हेरौँ। मेरो बाइकमा तेल पनि धेरै छैन आयो त यार, तनाव छ त केटा हो। के छ अब यस्तो पनि गरौँ। यस यस केटा हो, यस केटा हो, यस यस।
खोइ रेनकोट ल्याएको?
रेनकोट यहाँ छ, तिम्रो बोकेको नि।
यत्रो बेर भइसक्यो हेर न कुरेको, अनि पानी नि पर्दैन, अनि परे परोस् नपरे नपरोस् अब होइन।
अँ, त्यो
यत्रो बेर कुरिसक्यो पानी नि पर्दैन, धुमधामको धुमधाम, अनि
त्यही हो, पानी परोस् अनि निस्किन भने पानी नै पर्दैन।
पर्दैन, जाउँ चल्दिएको, परेछ भने परेछ परेछ अब होइन, जे हुन्छ त्यही हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ।
त्यो चाहिँ आज त्यतातिर चेकिङ कतिसम्म हुन्छ?
चेकिङ हुन्छ। मेरो बाइक यस्तो छ यार, नम्बर नि छैन, पड्किने छ।
लुकिङ ग्लास पनि छैन।
तिमी अगाडि हिँड, म लुकी लुकी हिँड्नुपर्ने हुन्छ होइन। समाएछ भने बाइक छोडिदिन्छु म, के गर्नु त अब। बाइक छोडिदिने आइदिने कन्टेन्ट जाउँला फेरि लिन, अनि केही दिनपछि कति हजार तिर्नुपर्छ, कति हजार तिर्ने, कति हजार चिलाउँछ, अनि जानुपर्ने हुन्छ है त केटा हो। यस ल केटा हो, अब चाहिँ दाब्नुपर्ने छु। यस सही हो केटा हो। लुकिङ ग्लास सुकिङ ग्लास केही छैन मासला, लुकिङ ग्लास मात्र भइदियो भयो भने अगाडि ट्राफिक साइड भयो भने नडराइ जान पाइन्थ्यो नि त, सामान त नबटारिकन बिस्तारै हिँड्दा जानु पाइन्थ्यो नि त। लुकिङ ग्लासै छैन, लुकिङ ग्लास नहुने देख्न साथै ट्राफिकले रोकिहाल्छ क्या मलाई, अनि त्यही भएर ट्राफिकबाट चाहिँ टाढै बस्नुपर्ने हुन्छ होइन। तनाव छ, नत्र पछाडि नम्बर प्लेट त पछाडि हो होइन, हामी लत्तै गइहाल्छ, पछाडि त देख्ने होइन नि त, मेन अगाडि हेर्ने हो नि त पहिला। अनि लुकिङ ग्लास अलिक सुहाउँदैन कि हामीलाई मोडिफाई गरेर चलाउनु पर्यो होइन, यस्तै त हो नि, के छ र केटा हो, यस्तै त हो नि। यस छुवा तूने मेरो दिलको आग लगा दिए सयाने सयाने छोला ग्याङ म्याचिस बेबी तिमी प्याच पिच, अनि म चाहिँ भुस्या कुकुर। मैले टोक्यो भने बेबी हुन्छ तिमीलाई रेबिज। गीत पनि ताल तालको आउँछ यार केटा हो। छुवा तूने मेरो दिलको आग लगा दिए होइन त केटा हो। छला ग्याङ छला ग्याङ। यस पानी छिटाउनु थाल्यो क्या हो अहिले चाहिँ, त्यत्रो बेर कुर्यो कुर्यो चाहिँ पानी आएन, अहिले आएर चाहिँ पानी छिटाउनु थाल्यो जस्तो लागेको छ केटा हो। आज दोलाघाट राइड के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन। सबजनाले च्यानलमा जो जति पनि यसो नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब हानिदिनु होला, अनि पुरानै हुनुहुन्छ भने यसो मिठो एउटा कमेन्ट छोडेर एक लाइक ड्याङ्ग दिनु होला है त। ल केटा हो, जे हुन्छ देखा जाएगा भनेर निस्किहाल्यो निस्किन चाहिँ। अब अहिले आएर चाहिँ पानी छिटाइसकेको अवस्था, जहिले धोका दिन्छ हामीलाई, धोकेबाज हौ तिमी भने जस्तो पानीले जहिले धोका दिन्छ यार। यस्तो पनि हुन्छ त। पानी आयो यार केटा हो, कस्तो विधि जाम हो। यस यस अबे पानी त ठुलै आयो त केटा हो, नसक्ने भयो यार, धोका दियो पानीले आज, धोकेबाज हौ तिमी भने जस्तो धोका दियो धोका दियो पानीले धोका दियो। दोलाहाट पनि आइसक्यो आउनु चाहिँ, जे भयो नि पानीले धोका दियो। अब रेनकोट लाउने हिँड्ने के छ र होइन केटा हो। ल केटा हो, दोलाहाट खोला फेरि सुकेछ त। यत्रो भएछ अहिले त सुकेर, सानो भएछ खोला। अब यहाँ चाहिँ चेकिङ हुनसक्छ केटा हो, बाइक मोडिफाई छ। अब साथी अगाडि जान्छ होइन, साथी अगाडि जान्छ अनि चेक गर्छ, हेरौँ। अब तनाव लाग्यो, अब चेकिङ छै छैन यार, पुलिस छै छैन बाहिर, त्यो साथीले हेर्छ पहिला। यस छैन रे हो, यस्तो हुनुपर्छ साथी भने, अगाडि यसो चेक गरिदिने केही छ कि छैन। यस्तो हुनु पऱ्यो नि साथी भने ट्याक्क होइन, यस्तो हुनु पऱ्यो नि होइन, होइन होइन, यस्तो हुनु पऱ्यो नि साथी भने। एक दिन बजाउ यहाँ। यस केटा हो, एकछिन वेट गरौँ है त केटा हो, यहाँ बवाल पारामा।
पानी पऱ्यो के गर्ने?
यहाँ राख, के पानी परेर केही हुँदैन, केही फरक पर्दैन। यस्तो हुनुपर्छ क्या साथी भने, यस्तो ग्रुपमा हिँड्दाखेरि होइन, एउटाले पर्दाखेरि एउटाले यस्तो होइन, एउटालाई पुलिसलाई आँखा छल्ने, एउटा एकतिरबाट एउटा एकजना भाग्ने, अनि पो मजा आउँछ त्यस्तो राइड जाँदा पनि होइन।
यो हो नि त मेरो बाइक यस्तो छ कि यस्तो छ, लुकिङ ग्लास छैन होइन, त्यही माथि यो पनि उल्टाएको छ, नम्बर प्लेट पनि छैन, अनि मुनि साउन्ड ठुलो छ पड्किने होइन। अहिले मलाई समायो भन्दाखेरि कति जान्छ, 4-5 हजार त मेरो त चिप्लिन्छ त चिट काटेर। ल केटा हो, अहिले चाहिँ हामी ठ्याक्क दोलालघाटको पुलमा छौँ है, देख्न सक्नुहुन्छ दोलालघाटको पुल। यस्तो पानी चाहिँ फोहोर आइरहेछ है, तर अलिक सुकेछ, अस्ति उता उतासम्म थियो, अनि अहिले चाहिँ अलिक खोला पनि सुकेछ है। यस्तो छ केटा हो चिलमा है त। यस यस्तो छ। मैले चाहिँ हेलमेटबाट गोप्रो झिक्न गाह्रो लाग्यो, त्यही भएर यहीँ राखेको छु गोप्रो चाहिँ है। यस्तो छ यतातिर चलाइरहेको छ केटा हो होइन त। ल केटा हो, अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। अब उता यो दोलाहाट पुल, अब उतापट्टि जाउँ न कोसीपारीतिर होइन, उता कोसीपारी साइडमा पनि बवाल छ। हे let's move, जाउँ। लुकिङ ग्लास छैन, पछाडि हेर्न नि मिल्दैन, यस्तरी घुमेर हेर्नुपर्छ पछाडि के आइरहेछ भनेर। अन्त केटा हो, ल दोलाहाटको माछा खान आउनु होला, दोलाघाट सबजना यहाँ पाइन्छ है माछा, देखाइदिउँ दोलाहाटको माछा है त। दोलाहाटको माछा खान आउनु होला। दोलाहाट चाहिँ यति नै हो है, दोलाहाट खासै ठुलो छैन, हल्का। ए साउन्ड हेर न यहाँ साउन्ड मेरो बाइकको। ओइ ओइ यहाँबाट जानुपर्ने हुन्छ है त। यताबाट सिधै गयो भने चाहिँ सुकुटे जान्छ है, सुकुटे तातोपानी बाह्रबिसे जाने यताबाट, यताबाट चाहिँ दोलाहाट कोसीपारी यताबाट जान्छ। कडा हो दोलाघाट कोसीपारी है त। यहाँबाट देख्छ अझ बबाल सिन देख्छ है त यहाँबाट। यहाँबाट हेर न, आमामामामा होइन, सही हो। ल सिन चाहिँ बबाल आइरहेछ है त। ए तलतिर पुग्ला है केटा हो बिचारमा है। यस्तो छ है यो कोसीपारीको पुल। उता झुलुङ्गे पुल नि छ, त्यहाँ जानुपर्छ, बबाल रमाइलो हुन्छ, मजा आउँछ होइन। यो चाहिँ खोला, पहिला पहिला चाहिँ उयो यताबाट घुमेर यहाँबाट आइन्थ्यो, अहिले चाहिँ यहाँ बाटो छैन क्यारे, यहाँ सबै खोलाले बगेपछि आउनु चाहिँ आउँछ, उतासम्म मात्र आउँछ, उताबाट घुमेर उता तल जानुपर्ने हुन्छ। हामी अहिले जान्छौँ होइन, देखाउँछौँ पनि। यो बाटो चाहिँ कहाँ जाँदो रहेछ साथी? उयो बाटो कहाँ जान्छ थाहा छ? अँ यताको बाटो चाहिँ थाहा छ, यो बाटो चाहिँ थाहा छैन। ल जाउँ ल, यस चल्दिउँ अन्त केटा हौ। धेरै बस्नु पनि काम छैन, हामी आफ्नो जे काम हो त्यही काम गर्छौँ अनि चल्छौँ होइन केटा हौ। यस उयो झुलुङ्गे पुलतिर जाउँ न एकछिन, यसो बवाल रमाइलो हुन्छ, टिकटक बनाऊँ, यसो भिडियो सुट लिउँ, भिडियो सिडियो गरौँ होइन, अनि चलाउँ न, के छ र होइन। ल अलराइट गाइस, कोसीपारीको पुलमा एकछिन बसेको, यहाँ आराम गरिरहेको छु रेस्ट होइन। हाम्रो बाइकहरू यता छ, चाबी अफ गरिदिउँ न यार, ब्याट्री डाउन किन गर्नु होइन। यहाँ चाहिँ सिसी क्यामेरा पनि रहेछ है साथीहरू, यहाँ चाहिँ आएर यहाँ हाई हल्ला गर्ने, यहाँ उडाउने सुडाउने नगर्नु होला। यहाँनिर रहेछ, यहाँ सिसी क्यामेरा रहेछ। यहाँ आएर बाइक साइक उडाउनु थाल्यो भने अहिले आएर अहिले टु पुलिस आइपुग्छ है, च्यापचुप समातेर फोहोरतिर झारिदिन्छ हामी होइन केटा हो। यस्तो छ है, बवाली सिन भइरहेछ। यसो उयो झुलुङ्गे पुलतिर गइदिउँ है त केटा हो। ल यहीँ झुलुङ्गे पुल छ होइन, यस्तो छ, झुलुङ्गे पुलमा गइदिउँ। जाऊ आऊ, यो झुलुङ्गे पुलमा जाउँ न एकलट, आऊ झुलुङ्गे पुललाई यस्तो गइदिउँ है, बवाल हुन्छ। चाबी यहीँ होस् है, चाबी केही हुन्न, त्यही होस्। एकलट यस्तो झुलुङ्गे पुलतिर जानुपर्ने हुन्छ। यस अलिकति बाटो अलिकति अप्ठ्यारो छ है, यस्तो छ घुसन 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 घासन बाटो यस्तो सानो छ, यहाँबाट टक्क पारेर चाहिँ जानुपर्ने हुन्छ साथीभाइ हो है। यस आच मलाई त एक्लै बोल्ने बानी लागिरहेको छ यो भ्लगर भएपछि यस्तै हुँदो रहेछ क्या है, कोही होस् या नहोस् होइन, एक्लै चिच्याइदिने, एक्लै बोलिदिने, एक्लै हिँडिदिने, चिलमा हो नि त होइन, मतलब छैन, यो हो नि त लाइफ भनेको। ट्रक्क यस्तो छ केटा हो झुलुङ्गे पुल, आम्बो।
ल अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ होइन केटा हो। एकछिन बसेँ, शीतल भइरहेको थियो, बवाल भइरहेको थियो। अब चाहिँ निस्किनु, उता तल खोलातिर गइदिउँ होइन, खोलातिर यसो हेरौँ न के कस्तो छ, बब्बाल पारामा होइन। ल केटा हो, यहाँ चाहिँ धेरै बस्यो, एकछिन टिकटक भिडियोहरू बनाइयो होइन, त्यो भएर अलि धेरै नै बस्यो यार। जाउँ अब खोलातिर लाग्दिउँ यसो होइन, के छ र यस अलि धेरै नै बेर बस्यो यार यहाँ, आधी घन्टा बस्यो होला हामी, 20 मिनट जति। टिकटक भिडियो बनायो इधर उधर होइन, के छ र। अब खोला जाने भने उताबाट जाने कि यहीँबाट जाने? यहीँबाट जाने कि उताबाट जाने? यहीँबाट झर्ने हो, झर्दिउँ नि त यहीँबाट ल, उता के गइरहनु होइन, के घुमिदिरहनु, यहीँबाट झरिदिउँ न यसो। पहिला चाहिँ यतैबाट थियो कि बाटो, अनि यहाँबाट खोलाबाट आएर बाटो साटो सब भत्काइदिइसकेको छ, यताबाट हिँड्दैन मान्छे धेरै जस्तो, उता तलबाट हिँड्छ। अनि यहाँ त मान्छे त हुँदैन खासै, यता त तल चाहिँ हुन्थ्यो। अनि यहाँ कहाँ यहाँबाट जान्छ कि जाँदैन हेरौँ है, जाने भए यतैबाट निस्किदिउँ न, के छ र होइन। खोला जस्तो छ, ए बाटो सही छैन हेरौँ न होइन। ए छ जस्तो छ त, रहेछ त, तर तल पुग्दैन होला सायद, त्यहाँबाट तल पुग्छ र, हेरौँ न है। खोला खोला डौडाउनु पर्ने भयो। यस केटा हो, यस्तो खोलाको छेउमा बस्नु त नहुने, पानी परिरहेको छ यार, बाढी आयो भने तनाव हुन्छ त। साथीको चाहिँ यहाँ चाहिँ भिडियो सुट हुँदैछ होइन केटा हो, के छ र होइन। त्यही नै हो, हामी चाहिँ दोलाहाट खोलामा आइसक्यौँ। अनि अब तर खोलामा धेरै बस्नु त हुँदैन है, किनकि पानी पनि परिरहेको छ, अन्त पनि पानी परिरहेको छ। पानी परेको बेला खोलाबाट ल्याट्ट आइदियो भने त तनाव हुन्छ त केटा हो। त्यही भएर पानी परेको बेला यहाँ धेरै बस्नु हुँदैन, हामी खोलाको छेउमा खोलाबाट आउनु पनि धेरै लाउँदैन। यस्तो छ है दोलाहाटको माहौल, यस्तो छ दोलाहाटको खोला, यस्तो छ है। बवाल छ है त। यस what's up, what's up, gang gang gang, yes what's up gang gang gang. ल केटा हो, हामी चाहिँ हिँडेको, पानी परिरहेछ, खोलाबाट आयो भने बगाइन्छ हामीलाई फेरि। हामी धेरै बेर धेरै खोलामा बस्नु हुँदैन, अनि अब चाहिँ हिँड्नुपर्ने हुन्छ है त केटा हो। ल बाई बाई दोलालघाट, अब आउँदैनौँ हामी दोलालघाटमा। अगाडि गएर हेर त, बुझ्यौ, त्यहाँबाट यसरी हेर ल, बाहिर ट्राफिक छ कि छैन। ल साथीले हेर्छ होइन केटा हो, साउन्ड कस्तो साउन्डले गरेर नि फेला पार्छ क्या मलाई त्यो साथीले। हेरौँ ट्राफिक। ट्राफिक पो छ त यार, ट्राफिक छ, कसरी जाने हो, ट्राफिक छ त त्यहाँ। ए मामा ए मलाई हात देखायो त्यो ट्राफिकले, मासला पाकटा कस्तो यार देख्दिनँ, मासला हात देखाइदियो, त्यो पिछा गर्न नि बेर लगाउँदैन क्या त्यसले फेरि, त्यही भएर अझ भाग्नु पर्ने हुन्छ है त केटा हो। लौडा अब त फाँडी, त्यो पिछा गऱ्यो भने हामीलाई भेट्दैन होइन त, कहाँ मलाई भेटाउँछ तिनीहरूले, पिछा गर्छ भने पनि मलाई त भेटाउनु त सक्दैन नि फेरि। ओ रे राजा, के हो दिउँसै टिफर गुड्छ भने यार, अचम्म लाग्छ मलाई, दिउँसै टिफर गुड्न पाइन्छ र अहिले?
साला चुतिया पुलिसहरूले घुस खाएर आएको होला नि यिनीहरू, त्यही त होला नि, घुस खाएर निस्केकोहरू त हो नि, थाहा छैन हामीलाई। चुतिया पुलिसहरू त हुन्छ, सब घुस खाएर आएको हो यिनीहरू। दिउँसो निस्किनै पाउँदैन नभए मुला, यिनीहरूले गरेर हो क्या मान्छे मार्ने। दिउँसो दिउँसो टिफर छोडिदिन्छ। अनि यहाँ चेकिङ हुनसक्छ, यहाँ चेकिङ हुनसक्छ, अगाडि जाऊ त, यहाँ चेकिङ हुनसक्छ, त्यहाँ अगाडि जाऊ न, त्यहाँ ट्राफिक हुनसक्छ क्या, अगाडि जाऊ न। हेर स्टार्ट बन्द गरेर गइदिउँ है त। ओइ छ क्या हो, यहाँ चेकिङ हुन्छ क्या, ट्राफिक बसिरहेको हुन्छ क्या बेला बेलामा यहाँनिर। ए छैन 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 छैन, मामालाई मैले घर पठाइदिइसकेँ अघि नै। यस ए ल साथीभाइ हो, अब यहाँ यसो टक्क यहाँ ओडार जस्तो छ, हल्का भाइरल ठाउँ नै हो त्यो पनि होइन। यहाँनिर यसो हल्का स्टन्टको भिडियो बनाउनु पऱ्यो है। मैले पनि स्टन्ट नहानेको कति भइसक्यो क्या, स्टन्ट नहानेको, बाइक नउडाएको धेरै भयो। यसो स्टपै हान्नु पऱ्यो यहाँ होइन, यहाँनिर यसो स्टन्टको भिडियो हल्का बनाउनु पऱ्यो है त केटा हो। यहाँनिर क्या यो ठाउँ पनि अलि भाइरल ठाउँ नै हो यो ठाउँ। ए, यहाँ त पहिरो आइरहेको रहेछ है अहिले त, यस्तो छ है त यो ओडार, यो हल्का भाइरल ओडार नै हो यो पनि।
साथीको स्कपी सक्यो, अब एकचोटि ल गाडीहरू।
हुइली हुइली, ओ फेरि फेरि once more once more once more once more, ओइ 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 ओइ, झन्डै लडायो माकुरीले। चिपाल्छ अहिले यो मान्छेले, चिप्लाउँछ भने चिपाल्छ मात्र भन्नु आउँछ। स्टपी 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 स्टपी, सक्दैन नि फेरि, गाह्रो छ केटा हो। अब यहाँबाट चाहिँ हामी चाहिँ छुट्नुपर्ने हुन्छ साथीभाइ हो है, हामी चाहिँ यहाँबाट छुट्नुपर्ने हुन्छ। अब जाने त होला नि होइन। ल साथी यसो अब हिँड्नुपर्ने हुन्छ
ल साथी, आजको राइड यस्तै भयो।
होइन। यस्तो गर्ने, अब यस्तो गर्ने, यस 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 यस।
ओ ये।
ल उसको घर चाहिँ यहीँ हो है, यहीँनिर हो। मेरो चाहिँ अहिले तल तमाट पुग्नुपर्छ होइन। यो हाम्रो पाँचखालको प्लानिङ हो। मेरो बाइकको अझ फाइन चलिरहेको यादै नगरेर आम्मामा स्वाँ गरिरहेको छ फाइन चलेर, ओभर हिटिङ भएर है। अनि दाबे नि कस्तो छ नि, चलाइ कस्तो छ नि हाम्रो होइन, हिट नहुनु ल। यस्तो छ केटा हो, त्यही त हो नि। अब अगाडितिर भेट्नुपर्छ। ल है त, ल साथी बाई बाई। ल म चाहिँ हिँड्दै गएँ त केटा हो। अब टक्क पारेर